मानिस कुसंस्कारमा, कुलतमा, नराम्रो बानीमा फस्ने प्रमुख कारण भनेकै हाम्रो मस्तिष्क हो। यदि हामीले यो मस्तिष्क विज्ञानलाई बुझ्यौँ भने धेरैवटा खराब कुलतबाट हामी छुट्न सक्छौँ। जस्तै मलाई कुनै मेरो शरीरप्रति हानि गर्ने खराब चिजको मेरो लत बस्यो भने त्यसले मलाई क्षणिक आनन्द देला, खुसी दिएको जस्तो अनुभूति होला, तर त्यसले मेरा प्रत्येक शरीरका सिस्टमहरूलाई बिगार्दै गइरहेको छ, समाजको व्यतिथिलाई कुरीतिमा ढालेको छ, समाजको असली संस्कारलाई कुसंस्कारमा लगेको छ भने मलाई सानो खुसीको कारणले त्यति धेरै परिणाम आउँछ भने त्यो नै कुलत हो, त्यो नै कुसंस्कार हो। यो कुरा हामीले मस्तिष्क विज्ञानबाट बुझ्न सक्छौँ। हाम्रो मस्तिष्कमा कुनै पनि कुरालाई रेकर्ड गर्ने सिस्टम हुन्छ, कपी न्युरोन्सहरू हुन्छ, मिरर न्युरोन्सहरू हुन्छ, जसले गर्दा हामीले बारम्बार कुनै कुराहरू हेर्छौँ अथवा त्यसलाई प्रयोग गर्छौँ भने त्यो मस्तिष्कमा सेट भइदिन्छ। त्यसपछि हामीले नचाहे पनि गर्न बाध्य गराइदिन्छ, त्यसमा रमाइलोको छाप बसिदिन्छ। परिणाम त्यही रमाइलोको चाहना बढ्न जान्छ र तपाईँलाई बारम्बार त्यही कुरामा एट्र्याक्सन गर्छ र तपाईँले त्यसैलाई नै रमाइलोको सङ्ख्यामा नोटेड गरेर आफ्नो जीवनको श्रेणीमा राखिदिनुहुन्छ। र त्यो चिज यदि कुसंस्कारको, शरीरको विकृति फैलाउने, समाजको विकृति फैलाउने जस्ता चिजमा बसेको रहेछ भने आफ्नो पनि सर्वनाश, घरको पनि सर्वनाश र सबै समाजलाई नै नेगेटिभ असर पैदा हुन्छ। र अझै यो लत कसरी बस्छ यसलाई स्पष्ट बुझ्दाखेरि हाम्रो ब्रेनमा एरिया 25 भन्ने हुन्छ, जुन सर्जरी गर्दाखेरि हामीले त्यसलाई बुझ्ने गर्छौँ, यो सर्जनहरूको भाषा। र त्यो एरिया 25मा के हुन्छ भन्दा जुन सर्जन डाक्टरहरूले भनेको पाइन्छ कि त्यो एरिया 25 भनेको जुनसुकै मानिसको ह्याबिटलाई त्यसले सञ्चय गरेर राख्ने ठाउँ हो। जस्तै ह्याबिट मतलब मेरो एडिक्सन, कुनै पनि कुराको एडिक्सन हुन्छ मान्छेको, पोजिटिभ होस् या नेगेटिभ होस्, त्यो एडिक्सन जुन ठाउँमा गएर बस्छ अथवा त्यसको घर बन्छ, त्यसको न्युरोन्सहरू डेभलप हुन्छ, त्यो ठाउँ एरिया 25, यानि कि मस्तिष्कमा मसिनो नसाहरू, न्युरोन्सहरू जब विकसित हुन्छ, हामीले गरेका, हेरेका, खाएका चिजको न्युरोन्स नसाहरू डेभलप हुन्छ, त्यसको नसाहरू जब पोजिटिभ धारमा चेन्ज हुँदैन तबसम्म त्यो मान्छे जस्तो पहिला प्रवृत्तिमा थियो त्यस्तै रहिरहन्छ। अब एउटा सामान्य जाँड रक्सी खाइराख्ने, एउटा ड्रग्सहरू युज गर्ने, अनावश्यक ड्रग्सहरू, र त्यस्तै जे पाए त्यही बोल्दै हिँड्ने, अथवा कुनै न कुनै कसैको चियाको लत हुन्छ, कुनै न कुनै लत एडिक्सन भएको व्यक्ति, त्यो व्यक्तिको सबै सिस्टम कहाँ गएर सेट हुँदो रहेछ? मस्तिष्कको एउटा पार्टमा, त्यहाँ नसाकै रूपमा डेभलप भएर बसेको हुन्छ। जुनसुकै ह्याबिट होस्, तपाईँको कसैको गन्थन मन्थन कुरा काट्ने ह्याबिट हुनसक्छ, कसैको बारेमा नेगेटिभ कुरा फैलाउने हुनसक्छ, कसैको कुरा तपाईँलाई राम्रो नलागेर पचाउन नसक्ने, त्यो हरेक प्रकारका एडिक्सनहरू हुन्छन्। त्यो एडिक्सन तपाईँको सबै सेट कहाँ गएर बस्छ? ब्रेनभित्र एउटा पार्टमा गएर कलेक्टिभ भएर बस्दो रहेछ र त्यो न्युरोन्सको धारै बनेर बस्दो रहेछ। अब हामीले हरेक दिन गरेका ती अभ्यासहरू बारम्बार गर्छौँ नि, जब कुनै पनि अभ्यास हरेक दिन दोहोऱ्याउँछौँ भने त्यो मस्तिष्कमा न्युरोन्स नसाको रूपमा, मसिनो सूक्ष्म नसाको रूपमा डेभलप भएर बस्छ र त्यसले आफ्नो रूप पैदा गरेर बस्यो भने अब त्यो जति त्यसको आयु छ त्यतिन्जेलसम्म त्यसले आफ्नो अस्तित्व जमाएर बस्छ। अनि हामीले एक दिन छोड्यौँ, एडिक्सन भएको मान्छेलाई आज छोड, भोलि छोड, कुनै पनि कुलतमा लागेको मान्छेलाई छोड भनेर उसले छोड्नेवाला छैन। किन भन्दा उसको मस्तिष्कमा यस्तो किसिमको नसाको घर बनिसकेको छ, न्युरोन्सको डेभलप भइसकेको छ, त्यसलाई बारम्बार त्यहीतिर फोकस गराइदिन्छ, त्यहीतिर लगिदिन्छ, उसलाई त्यो प्रति आनन्द हुने छाप मस्तिष्कमा बसिसकेको हुन्छ। त्यसले शरीरको अङ्ग बिगारोस्, अरूलाई नराम्रो गरोस्, त्यो हेर्दैन। उसले आफूभित्रको त्यो आनन्द यानि कि डोपामाइन, सेरोटोनिन क्षणिकमा निकालेको हुन्छ ती कुलतको कारणले पनि, ती एडिक्सनको कारणले पनि। अनि त्यो चिज नसा नै डेभलप भएर बसेको हुन्छ, मस्तिष्कमा छाप नै बसेको हुन्छ। र यसैको कारणले गर्दा हामी बारम्बार, मलाई भित्रैबाट थाहा छ सुध्रिन मन लाग्छ, कति एडिक्टेडमा लागेका व्यक्तिहरूको बोली थाहा हामी सुन्छौँ, मलाई कति सुध्रिन मन छ, म कति चाहन्छु भन्छ, तर उसले आफैले चाहेर पनि सक्दैन। किन भन्दा जब त्यसको समय आउँछ नि, त्यो उसले ह्याप्पी हर्मोन निकालेको त्यो खाएर, त्यो बोलेर, त्यो त्यतिखेर बोल्नै पर्छ, त्यतिखेर खानै पर्छ, नत्र भने उसलाई सुखै हुँदैन, मन अशान्ति बनाइदिन्छ, इरिटेट बनाइदिन्छ, डिप्रेसमा लगाइदिन्छ। यानि कि त्यो हामीमा खुसी बनाउने हर्मोन वात्त बढाइदिन्छ खाएपछि। अब जो खाना नपाउँदा सुक्छ, अनि सुकेपछि शरीरभित्र रिस, आक्रोश, जलन, एकदम हुटुटीपनहरू जाग्न थाल्छ। अब त्यसैको परिणाम नै अनि मान्छेले खुसी आफूलाई क्षणिक भए नि प्राप्त गर्नको लागि त्यो जसरी पनि जहाँबाट पनि खोजेर त्यसले त्यो नसाको होस् अथवा त्यस्तै ह्याबिटको होस्, त्यो आफूमा भएको त्यो एडिक्सनलाई उसले पुरा गरेरै छोड्छ। त्यसैले हामी त्यो एडिक्सनबाट बाँच्नको लागि के गर्नुपर्छ, हामी एडिक्सन हुनै नहुनको लागि के गर्नुपर्छ, यी कुरा महत्त्वपूर्ण कुरा हो। जस्तै मैले हरेक दिन बारम्बार मलाई साथीको सङ्गतले त्यही कुरो बारम्बार गराएको छ, पछि त्यो एडिक्सन भयो भने मेरो जिन्दगी, मेरो शरीर सत्यानाश बनाउँछ भन्ने मलाई लागेको छ। तर साथीको लैलैमा, साथीको मनोरञ्जनमा बारम्बार म गइरहेको छु भने तपाईँ धेरै होइन, 21 दिनसम्म रेगुलर कुनै पनि कामलाई दोहोऱ्याउनुहुन्छ भने यहाँ मिरर न्युरोन्स, कपी न्युरोन्सले के गर्छ, गाइडेड गर्न थाल्छ, तपाईँलाई बारम्बार त्यही कुरा एट्र्याक्सन गर्न थाल्छ, त्यही कुरा नगरी नहुने बनाइदिन्छ। अब त्यो कुरा थाहा पाउँदा बित्तिकै मस्तिष्कमा न्युरोन्सको डेभलप हुन थाल्छ, त्यही विचार सङ्गतको न्युरोन्स डेभलप हुन थाल्छ। जब त्यो न्युरोन्स डेभलप भएपछि तपाईँले चाहेर पनि छोड्न सक्नुहुन्न, किनभने त्यो न्युरोन्सले आफ्नो घर बनाइसकेको हुन्छ। यानि कि न्युरोन्सको भूमिका के हुन्छ भने हामीले जे कुरा गर्न खोज्छौँ नि, न्युरोन्सको सेट भएको छ भने त्यो कुरा हामीले प्राप्त फुल्ली गर्न सक्ने हो। किन भन्दा न्युरोन्सले नै हर्मोन उत्पादन गर्छ, त्यो चिजमा लैजाने केमिकल उत्पादन गर्छ र बल्ल तपाईँ त्यहाँ जाने हो। त्यस कारणले तपाईँले नेगेटिभ तहको केमिकल बारम्बार निकालेर अथवा नेगेटिभ तहको न्युरोन्सको डेभलप गराएर फेरि पोजिटिभ हुन, तुरन्त आजै म पोजिटिभ हुन चाहन्छु भन्नुहुन्छ भने त्यो गलत हुन जान्छ। त्यसैले हामी 21 दिनसम्म बारम्बार ती कुराहरू कसैको सङ्गतमा, कसैको लैलैमा, कुनै पनि सेलिब्रेसनको काममा कसैले बोलायो भन्दैमा हामी यस्ता चिजहरू खायौँ जुन मेरो शरीर सिद्धिँदैछ, जुन मेरो अस्तित्व भोलि खतरा छ, यस्ता कुराप्रति मैले रेगुलरिटी दिन थालेँ भने म कुनै पनि खुसी भएको बेलामा, म कहीँ गएर ह्याप्पी महसुस गरेको बेला मलाई त्यही चाहिन्छ, मलाई त्यही भएपछि स्वतन्त्र भएको आभास हुन्छ, तर त्यसले मेरो शरीरभित्र धेरै नै हानि बनाएको छ। यो कुरा हामीले बुझ्नु जरुरी छ। र त्यस्तै तपाईँ जोगिनको लागि के गर्नुपर्छ, यो हाम्रो मस्तिष्कमा बनेको न्युरोन्सहरूको पनि के हुन्छ, आयु हुन्छ। जबसम्म त्यो न्युरोन्सलाई आफ्नो यात्रा पुरा गर्ने समयसम्म तपाईँले सकारात्मक अभ्यासको जीवनशैली जिउनुहुन्न तबसम्म तपाईँलाई धोका दिइराख्छ। आज छोटे जस्तो गर्छ, एडिक्सनमा लागेको मान्छेहरू फेरि भोलि खाइहाल्छ। किन भन्दा त्यो न्युरोन्सको आयु हुन्छ, त्यो न्युरोन्सको आयुसम्म तपाईँले पोजिटिभ काम गर्नुपर्छ। जस्तै रगतको सेलको आयु हुन्छ 120 दिनसम्म, पेटको आयु हुन्छ, आँखाको सेलको आयु हुन्छ, सबै रौँदेखि तल खुट्टाको नङसम्म प्रत्येक शरीरका अङ्ग अङ्गको के हुन्छ, सेल सेल सूक्ष्म सूक्ष्म चिजको आयु हुन्छ र त्यो परिवर्तन छ, यो मर्छ फेरि पलाउँछ, यो मर्छ फेरि पलाउँछ। त्यस्तै यी नसाका सेल पनि मर्ने र पलाउने गति हुन्छन् र त्यसको आयु हुन्छ कति, 3 महिना लगभग। 3 महिनासम्म तपाईँ कन्टिन्युटी पोजिटिभ अभ्यास, जसरी नेगेटिभ अभ्यास गर्दै त्यो न्युरोन डेभलप भएको थियो त्यसरी नै पोजिटिभ अभ्यास गरेर त्यस्तै पोजिटिभ न्युरोन्स मस्तिष्कमा डेभलप भयो भने अब सम्भव छ तपाईँलाई त्यही मस्तिष्कले गाइड गर्न र तपाईँ त्यो लतबाट छुट्न सक्नुहुन्छ र तपाईँको त्यो एरिया 25 भन्ने पोजिटिभ तहमा बनेको हुन्छ र तपाईँ कुनै पनि लतमा फस्न सक्नुहुन्न। र यदि कुनै पनि लतमा फसेको व्यक्तिले त्यसलाई प्राप्त गर्न सकेन भने, त्यसलाई त्यो चिज प्राप्त गरेर आफू खुसी हुने हर्मोन रिलिज गर्न सकेन भने उसले आत्महत्या पनि गर्न सक्छ र धेरै नै ओभर कन्ट्रोल गर्यो भने उसको पार्किन्सनमा जान सक्छ, यानि कि हात खुट्टाहरू काम्न सक्छ, जिउरो लटबटिन सक्छ, मस्तिष्कले कामै गर्दैन, शरीरको पुरै इन्द्रियहरू फेलियर भए जस्तो उसलाई एकदमै रिस, आक्रोश, बेचैनीको महसुस शरीरमा पैदा गरिदिन्छ। त्यसैले यो एडिक्सन भन्ने कुरा यति खतरनाक छ, हामीले झुकिएर पनि हामी आफै बानी पर्ने काम गर्नुहुन्न। हामी जति अभ्यास हेर्ने सकारात्मकको गर्छौँ त्यति मभित्र न्युरोन्सहरू पोजिटिभ धार बनिरहेको छ। यदि मैले लैलैमा लागेर आजको त हो नि, भोलि त हो नि, रमाइलो गर्नुपर्छ भन्दै ती चिज जुन चिजले तपाईँको शरीर सत्यानाश, समाजमा कुसंस्कार भित्राउने, परिवारको सन्तुष्टिलाई भङ्ग गर्ने कामको अभ्यास निरन्तर गर्नुभएको छ भने सचेत हुनुहोस्, त्यसले एक दिन जीवनमा धोका दिनेछ। परिणाम तपाईँ चाहेर पनि त्यसबाट छुटकारा पाउन सक्नुहुनेछ। यदि एडिक्सन भइसकेको हुनुहुन्छ भने तपाईँलाई कतिखेर फुत्क्यौँ र म त्यो सेवन गरौँ भन्ने हुन्छ, किनकि त्यसको न्युरोन्स बनिसकेको छ। तपाईँलाई एकान्त हुँदा बित्तिकै त्यही कुरा माग्छ त्यसले। मस्तिष्कले केमिकल रिलिज गर्छ र त्यो केमिकलको माग के हुन्छ, तपाईँको त्यही पहिला ह्याबिट जे थियो त्यसलाई पुरा गर्ने। यानि कि तपाईँले जुन ह्याबिट थियो त्यसलाई पुरा नगरेसम्म त्यहाँ त्यो रस, त्यो खुसीको निस्काल्न सक्दैन। त्यही किसिमको धार बनेको हुन्छ, त्यसलाई न्युरोन्स पाथवे पनि भनिन्छ। र हामी हरेक दिन त्यो अभ्यास गर्ने क्रममा आज साथीको सेलिब्रेसन अथवा आज घुम्ने क्रम, आज कतै जाने क्रम, त्यस्तो क्रममा शरीर सिद्धाउने कुराहरू यदि खाँदै हुनुहुन्छ, त्यस्तै शब्दहरू बोल्नुहुन्छ, त्यस्तै किसिमको कुसंस्कारको अभ्यास गर्नुहुन्छ, अरूलाई हेला गर्ने, घृणा गर्ने भने पनि ती सबै भावनात्मक कुराहरू तपाईँको मस्तिष्कमा नसाको रूपमा सेट भएर बसेको हुन्छन्, न्युरोनको रूपमा सेट भएर बसेका हुन्छन्। हामीले त्यो सुरुको गतिलाई पनि प्लास्टिसिटीको रूपमा वैज्ञानिक रूपमा हामीले पाउन सक्छौँ। न्युरोप्लास्टिसिटी भन्ने गरिन्छ, जुन सुरु चरणमा हामी ह्याबिट गर्छौँ, आज हामीले त्यसको ह्याबिट गऱ्यौँ भने त्यसैको आकार बन्छ, तर त्यसलाई 21 दिनसम्मको यात्रा नदिकन तुरन्त बाटोमा चेन्ज गर्न पनि सक्नुहुन्छ र रेगुलरिटी दिनुभयो भने त्यो न्युरोप्लास्टिसिटीबाट तपाईँको पाथवेमा चेन्ज हुन्छ, यानि कि हाइवे बन्छ। पछि तपाईँले चाहेर पनि तपाईँको त्यो समस्या, आफैलाई नराम्रो लाग्ने समस्याबाट हट्न सक्नुहुन्न। त्यसै कारणले सबैजना सचेत हुनुपर्छ, आफ्नो बच्चाहरूलाई पनि, आफैलाई पनि। कोही चाहिँ जेसुकैको पनि ह्याबिट हुनसक्छ, कोहीलाई बोल्ने ह्याबिट हुनसक्छ, कसैलाई कुनै खाने ह्याबिट भएको हुन्छ, कसैलाई एक्लै नराम्रो नराम्रो कुरा सोच्ने ह्याबिट भइदिन्छ, कसैलाई जे पाए त्यही बोल्ने ह्याबिट भइदिन्छ। यी सबै चिज मस्तिष्कमा सेट भएर बस्छन् र यदि नराम्रो धारहरू सेट भएर यदि मस्तिष्कमा बसेको छ भने यसै चिजले तपाईँको त्यो धारलाई सेट गर्छ। अनि डिप्रेसन, एन्जाइटी भएको मान्छेहरूको कति गन्थन सुनिन्छ नि, मलाई एन्जाइटी छ, मलाई डिप्रेसन छ, तर म कति धामीकोमा, कति झाँक्रीकोमा गएँ, म कति ठाउँमा धाएँ, तर पनि मलाई ठिकै भएको छैन, मेरो प्रब्लमै सल्भ भएको छैन भन्ने यो सबै समस्याको मुख्य आधार के हो भने ती सबै समस्या मस्तिष्कमा छ, नसाको रूपमा बनेको छ, न्युरोन्स बनेर। त्यो मसिनो न्युरोन्स त्यहाँ सेट भएको छ। जबसम्म त्यो परिवर्तन हुँदैन तपाईँको समस्या जिउको त्यो रहन्छ। त्यसैले त्यसको आयु कति हो त? 3 महिना, 4 महिना। तबसम्म तपाईँ परिश्रम गर्नुहोस् पोजिटिभ धारमा। त्यति बेलासम्म तपाईँलाई के गर्छ, मन असन्तुष्ट गराउने, त्यो प्रति रुचि गर्न नदिने खालको बेहोराहरू देखिन थाल्छ। जेसुकै होस् तपाईँले नछोडिकन डेडिकेसनको साथमा 3-4 महिना आफूले यसरी अभ्यास दिनुहोस् ताकि त्यो पोजिटिभ धार मस्तिष्कमा बन्ने विकास होस्। परिणाम तपाईँलाई ती समस्याबाट जरैबाट हटाउन तपाईँ आफै सक्नुहुनेछ। नत्र भने तपाईँ 1-2 दिन गर्नुहुन्छ, 1-2 दिन हिलिङ गर्नुहुन्छ, 1-2 दिन धामी झाँक्रीमा जानुहुन्छ, फेरि भएन भन्नुहुन्छ, 2-4 दिन ठिक भयो जस्तो हुन्छ, फेरि उस्तै हुन्छ, फेरि अर्को धामी झाँक्रीकोमा अथवा त्यस्तै हिलरकोमा एन्जाइटि डिप्रेसन छ भने फेरि अर्को साइकोट्रिकमा जानुहुन्छ। यसरी धाउँदा धाउँदा तपाईँको पैसा पनि सत्यानाश, तपाईँको जीवन पनि बर्बाद हुन जान्छ। यसको मुख्य सूत्रै भनेको यही हो, तपाईँको ह्याबिट या डिप्रेसनको ह्याबिट होस् या नराम्रो चिज खानेको ह्याबिट होस् अथवा नराम्रो कुरा काट्नेको ह्याबिट होस्, नराम्रो बोल्नेको ह्याबिट होस्, त्यो ह्याबिट जबसम्म तपाईँले त्यसलाई 3 महिनासम्म त्यस्तै पोजिटिभ धारमा, जस्तै नेगेटिभ कुरा गर्ने बानी छैन, पोजिटिभ पोजिटिभ कुरा गर्ने बानी 3-4 महिना गर्नै पर्छ। जबसम्म गर्नुहुन्न तबसम्म तपाईँको परिवर्तन असम्भव छ। यो के हो? मस्तिष्क विज्ञान हो। त्यस कारणले हामी धेरै ठाउँमा धाउनु जरुरी छैन। हामी धेरै कुराहरू अरूले चमत्कार देखायो म त्यसलाई विश्वास गर्छु भनेर तपाईँ 2 दिनमा तपाईँ परिवर्तन हुनेवाला छैन। किन भन्दा मस्तिष्कको नियम के हुन्छ त्यसलाई बुझ्नु जरुरी छ। तपाईँले गरेका सोचहरू, तपाईँका सबै ह्याबिटहरू, ती समस्याहरू एउटा सिस्टममा बसेको छ। त्यो परिवर्तन हुनको लागि त्यसको आयु छ। जबसम्म त्यसलाई आफूले फेरि नयाँ जन्म दिनुहुन्न, सकारात्मकताको फेरि नयाँ जन्म दिएर त्यहाँ घर बनाउनुहुन्न र त्यो जबसम्म मर्ने बेलासम्म आफ्नो यात्रालाई, नयाँ घर बनाउने यात्रालाई अगाडि बढाउनुहुन्न भने तपाईँको ती मरेर गएका सेलले फेरि नयाँ जन्मिने सेललाई पनि त्यही संस्कार दिएर छोड्छन्। तपाईँलाई सधैँभरि ती रोगले छोड्नेवाला छैन। त्यसैले तपाईँ यसरी ह्याबिट गर्नुहोस्, यसरी अभ्यास गर्नुहोस्, पोजिटिभ अभ्यास। तपाईँको नेगेटिभ चिज 3 महिनासम्म, 4 महिनासम्म हो, त्यसपछि मैले जे सोचेको छु, जे अभ्यास गरेको छु, मेरो मस्तिष्कमा त्यही सेट हुन्छ र मैले नचाहे पनि मेरो समस्या आफै आउट हुन्छ। यो धार, यो सोच आजैबाट तपाईँको मस्तिष्कमा राख्नुहोस् र आजैबाट तपाईँले सुरु गर्नुहोस् तपाईँको समस्या विपरीत तरिकाबाट पोजिटिभ धारमा अभ्यास र तपाईँको एडिक्सनलाई छुटाउन सक्नुहुन्छ, तपाईँको नराम्रो डिप्रेसन, एन्जाइटीलाई छुटाउन सक्नुहुन्छ, तपाईँको कुसंस्कार, कुरीति, कुबानी सबैलाई तपाईँ डिलिट गर्न सक्नुहुन्छ। तर तपाईँले ह्याबिट गर्नै पर्छ 4 महिनासम्म कम्तीमा पोजिटिभनेसको, र त्यसपछि तपाईँको शरीरको समस्या र मस्तिष्कको समस्या पनि डिलेट 99% हुन्छ। यो सबै के हो? मस्तिष्क विज्ञान हो, माइन्ड बडी हो हाम्रो, र हामीले यसलाई नै नबुझेको परिणाम आज हामी के गरिरहेका छौँ? जति ठाउँमा जाँदा पनि म ठिक नभएको आभास गरिरहेका छौँ मानसिक रूपमा। त्यसकारण तपाईँ मानसिक रूपमा साँच्चीकै ठिक हुन चाहनुहुन्छ भने यो सूत्र तपाईँको लागि आजैबाट सुरु गर्नुहोस्, नत्र जीवन सधैँ अन्धकारमय बन्न सक्छ। धन्यवाद।